नमस्ते, म गोपी गजमेर तपाईहरुलाई स्वागत गर्न चाहन्छु यो मेरो युट्युब च्यानलमा। र आज म विशेष गरी विभिन्न विधाका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज म तपाईहरु समक्ष एकदमै यस्तो व्यक्तिलाई मैले स्टुडियोमा ल्याएको छु। तपाईहरुले यहाँ देखिसक्नु भएको छ हाम्रो स्क्रिनमा। 40 वर्षदेखि अनुभवी आध्यात्मिक क्षेत्रमा रहेर वैदिक सनातन धर्ममा चाल्दै आफ्नो पुरा जीवन भागवत भक्ति तथा कर्मकाण्डद्वारा समाजलाई सकारात्मक ढङ्गबाट अगाडि बढाउने हुने हाम्रो श्रद्धेय गुरुजी आदरणीय शान्त रसाइलीज्यू आज हाम्रो कार्यक्रमको स्टुडियोमा हुनुहुन्छ। उहाँलाई ढिला नगरिकन आजको यो विशेष कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। गुरुजी, यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
धन्यवाद। म आज गोपी गजमेरज्यूको युट्युब च्यानलमा आएँ र यो सुवर्ण मौका अवसर प्राप्त भयो र यसैमा मेरो भक्त प्रेमीहरूमा के भन्न चाहन्छु भने सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामये, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृश तत्त्वमस्यादिलक्ष्यम् एकनित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सतगुरु तन्नमामि। जय जय राधारमण, जय जय नवलकिशोर, जय जय गोपी चित्तचोर प्रभु, जय जय मखन चोर। राधे मेरी स्वामिनी मैं हूँ तेरे दास, जन्म जन्म के मुहे दीजियो वृंदावन के वास। जन्म जन्म के मुहे दीजिए वृंदावन के वास। प्रणाम।
गुरुजी, यहाँको हुन्छ नि आफ्नो दिनहरू कसरी बितिरहेको छ अहिले शिक्षामा भन्नुपर्दाखेरि?
अहिलेको परिस्थितिमा दिनहरू राम्रै बित्दैछ, किनभने आफ्नो कार्यक्रम चलिरहेकै छ।
हजुरलाई मैले फेरि के सोध्न चाहेँ भने हैन, अब तपाईँको एउटा आध्यात्मिक क्षेत्र कहिलेदेखि सुरु गर्नुभयो, तपाईँ कुन उमेरको हुँदाखेरि र एउटा सानो उमेरमादेखिको तपाईँले यो आध्यात्मिक क्षेत्रमा आउनुभयो अथवा तपाईँले हुन्छ नि कुनै न कुनै हिसाबले तपाईँ आउनुभयो, तर ठ्याक्कै भन्नुपर्दाखेरि यो यतिको उमेरमा चाहिँ म यस्तो खालको स्वभावको थिएँ, यसरी आएँ भन्ने खालको एउटा हाम्रो दर्शक महानुभावहरूको एउटा जिज्ञासा पनि हुनसक्छ। यो यसलाई कसरी चाहिँ पुष्टि गर्न चाहनुहुन्छ, यसलाई कसरी चाहिँ व्याख्या गर्न चाहनुहुन्छ?
मेरो बाल्यकाल अलिक कमजोरी अवस्था थियो। पिताजी सानैमा बित्नुभयो, माताजीले पालन पोषण बढाउँदै गर्नुभयो। त्यहाँदेखि मेरो 19 वर्षमा बिहे भयो। 20 वर्षदेखि यसो गुरु शरणमा परियो। त्यहाँदेखि गर्दै गुरुको सेवा गर्दै अनि अलिअलि अलिअलि रुद्री वेद सप्तशती पाठ गर्दै गर्दै यसो कर्मकाण्डहरू बटुले सिक्दै, अनि त्यहाँदेखि अब लगेर साना ठुला नरन भयो, ज भयो, सप्तशती भयो, त्यहाँदेखि अलिक बढेर त्यहाँदेखि व्रतबन्ध भयो, अनि यसरी मरेको कार्यहरू बिहेहरू यसरी यसरी गरेर आइयो।
हजुर हजुर।
त्यहाँदेखि आएर भागवतको पढाइपट्टि लाग्यो। गीता भागवत त सधैँ पनि भइरहन्छ। त्यसै गरेर त्यहाँदेखि पढ्दै पढ्दै जाँदाखेरि दुःख सुख भागवतको पाठहरू गर्दै आउँदैछु।
तपाईँ एकदम 40 वर्षको आध्यात्मिक क्षेत्रलाई चाहिँ एकदमै अँगाल्दै आइरहनु भएको छ हैन। यो हुन्छ नि वैदिक सनातन धर्ममा आउनुको लागि हजुरलाई कसरी प्रेरणा मिल्यो र यो यात्रालाई कसरी सहज वातावरण बनाएर अगाडि बढाउनु भयो र हजुर कसकोबाट कोबाट हजुरलाई यो क्षेत्रमा आउनको लागि प्रभावित हुनुभयो?
मलाई शिक्षा दीक्षा दिने मेरा गुरुजनहरूप्रति म उहाँहरूको चरण कमलमा दण्डवत प्रणाम गर्न चाहन्छु। प्रणाम। मेरा गुरु नरपति गजमेरज्यूबाट पहिला प्रेरणा मिल्यो र त्यहाँदेखि पछाडि सिक्दै सिक्दै बढ्दै गर्नुमा मेरा शिवप्रसाद तिमसिंहज्यू उहाँबाट अलिक थपियो। त्यहाँदेखि त्यही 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 गर्दै कर्मकाण्ड सिक्दै सिक्दै गइयो। त्यहाँदेखि मणिराज गजमेरज्यू उहाँबाट मिल्यो, उहाँबाट भारतको आदेश पनि पाइयो।
हजुर।
त्यहाँदेखि लगेर उता नेपाल आएर कन्हैया अधिकारीज्यू उहाँबाट व्यासको आशीर्वाद पाइयो, उहाँकै प्रसाद हो व्यासमा बस्ने। र उहाँबाट पनि कार्यक्रम बढ्दै गर्दै आफ्नो समाजलाई अघि बढाउँदै साना ठुला जति पनि कार्यहरू अघि बढिरहेका छन्।
हजुर। आध्यात्मिक क्षेत्रको एउटा सिनियर व्यक्तित्व भएको कारणले गर्दाखेरि तपाईँसँग मैले तपाईँलाई गुरु मान्नुपर्छ, हजुर तपाईँ मेरो गुरु बनिदिनु भनेर आध्यात्मिक क्षेत्रको विद्यार्थीहरू चाहिँ तपाईँमा कतिको आउने जाने, म गुरु तपाईँको गुरु थाप्न चाहन्छु भन्ने खालको कुनै त्यस्तो व्यक्तिहरू तपाईँले भेट्नुभयो अथवा तपाईँले पाउनुभयो कि भएन?
नेपाल आएर बेलडाङ्गी वानमा एउटा चेलो पाएँ, सहदेव राईली। उसलाई चेलो बनाएर मैले जति पनि मैले जानेका कुराहरू सिकाएँ।
हजुर।
त्यहाँदेखि उता गएर सोध्ने क्रममा त मैले सबैले सोध्छन्, भएको बताइदिन्छु, सोध्ने सिकाउने कुरामा सबैले सिकाइरहेको छु।
हजुर। हजुर।
अनि यहाँ धनपति लामगादेले सोध्छन्, पौडेलले सोध्छन्, त्यहाँदेखि अब छविला सुन्चेलीले सोध्छन्, कमल रसाइलीले सोध्छ, विष्णु गजमेरले सोध्छन्, होइन?
हजुर, हजुर, हजुर।
अब सोध्ने धेरै छन्, तर साध्य छैन।
धेरैजना हुनुहुन्छ तर नाम लिएर पनि साध्य छैन। हजुर, हजुर।
जसले सोध्छन् त्यस्तै प्रकारको जानेको कुरो म बताइरहेको छु।
जानेको कुरा बताइरहनु भएको छ। पक्कै पनि एकदमै राम्रो कुरो हो। आफूले जानेको कुरा चाहिँ जो कोहीले सोध्छ भने आफूले जानेको कुराहरू त्यो ज्ञान उनीहरूले पनि पाउन्, उहाँहरूले पनि पाउन्। यसरी एकअर्कामा सानो ठुलो गुरु चेला त्यो ठाउँमा छँदैछ, तर पनि ज्ञान आदान प्रदान गरेको एकदमै उत्कृष्ट हो। त्यसपछि तपाईँलाई फेरि पनि म एउटा के सोध्न चाहेँ भने तपाईँले अमेरिका, नेपाल, भुटान गर्दै तिनवटा राष्ट्रमा एक्सपिरियन्स गेन गरिसक्नु भएको छ। तपाईँको आध्यात्मिक क्षेत्रमा तपाईँ एकदमै लागि परिरहनु भएको छ। तपाईँ धेरै अनुभवी व्यक्तिको रूपमा हामीले चिनेका छौँ र यस्तो अनुभवी व्यक्तिले आजसम्म आएर कतिवटा पुराण पढ्नुभयो यदि भन्न मिल्छ भने?
मैले कथै भनेर हिँडेको छुइनँ, मलाई कथामा म अघि बढेको छुइनँ। किनभने कसरी भन्दाखेरि त्यो समाजले जान्ने कुरो हो, होइन?
हजुर।
मलाई त्यो कथा परेको छैन पनि। एक दिन अब त्यो युटामा गएर 3-4 दिनको कथा गरियो, पाठ गर्दै कथा गर्दै गरियो।
हजुर।
त्यहाँदेखि अब 1-2 दिनको कथा यहाँ एक्रोनमै पनि गरियो, तर 7 दिनको कथा मलाई त्यो परेको छैन, यसले जान्दैन पनि भन्छन्।
हजुर।
त्यस कारणले गर्दा मैले आफैले गरेर देखाउन सकेको छुइनँ। त्यस कारणले म स्पष्ट रूपमा कथाकार भनेर हिँडेको चाहिँ छैन। अब एक दिन 2-3 दिनको कथा त म गरेको गर्छु र अब आयो भने त्यस्तै अब अवसर मिल्यो भने त्यो नसकिने कुरो होइन, सक्ने कुरो हो।
भनेपछि तपाईँलाई यो कुनै मान्छेले, कुनै व्यक्तिले तपाईँलाई आज मेरो घरमा यस्तो 7 दिने पुराण, 3 दिने पुराण, सप्तमा यज्ञ, यस्तो कुराहरूमा तपाईँलाई कुनै दिन मौका आयो भने तपाईँ पछि पर्नुहुन्न भन्ने चाहिँ तपाईँको धारणा होइन त?
पछि पर्दैन त्यो 7 दिने 3 दिने भने त कुरा त किनभने सनत कुमार चार भाइले पनि नारद मुनिलाई कथा सुनाउँदाखेरि त्यो 3 दिने कथा सुनाएको होइन, 7 सप्ताह हो, भागवत सप्ताह हो। त्यो 3 दिने चाहिँ त्यो होइन खासैमा भने।
गुरु मलाई अलिकति क्लियर गरिदिहाल्नुहोस् कि यो 3 दिने त्रिदिवसीय पुराण र सप्तमहायज्ञ 3 दिन र 7 दिनको पुराण भनिन्छ होइन, यसमा चाहिँ कतिको फरक के, यसलाई चाहिँ के बुझ्न सकिन्छ? यसलाई हाम्रो दर्शक महानुभावहरूलाई सम्पूर्णलाई यो यस विषयमा अलिकति एकदमै क्लियर गरिदिनुहोस् न छोटकरीमा।
त्यो के हुन्छ भने 3 दिनको पुराणमा के कुन कथा सुनाउनु त्यो त छानेर भन्नुपर्ने हुन्छ।
हजुर।
समग्र भन्नुपर्दाखेरि सिरियली भन्दाखेरि 7 दिनको हो। 7 दिनमा पनि कथा संक्षेपमा भनिन्छ, किनभने 3 दिनमा त के भन्ने कथा,
हजुर। हजुर।
त्यस कारणले गर्दा त्यो सप्ताह हो, भागवतको नामै सप्ताह हो। 3 दिनको पुराण त गरिस् भन्दा गरे भने मात्रै हो।
भनेपछि चाहिँ तपाईँले कसरी पुष्टि गर्न चाहनुहुन्छ? अहिले हाम्रो अमेरिकामा, नेपालमा जम्मै हामीले देखिरहेको छौँ, हाम्रो सम्पूर्ण दर्शकहरूले पनि देखिरहनु भएको छ, 7 दिनको पुराणमा लाउने ठाउँमा 3 दिनको पनि लगाइरहेका छन् मान्छेले। यसरी कसरी बुझ्न सकिन्छ यसलाई चाहिँ?
त्यो चाहिँ यस्तो हुन्छ, अब पाठ गर्छु यसो एक दुई आदि कथा सुन्छु भन्ने हिसाबले लगाएको मात्रै हो।
हजुर
पाठ गर्न 3-4 जना बसिन्छ। अब एकजना बराबर पाठ गर्नुपर्छ भने कर्मबद्धले रूपले गर्दाखेरि 7 दिन पाठमै लाग्छ।
हजुर
त्यहाँबाट त्यो कथा पनि संक्षेपमा मात्रै भनिन्छ, संक्षेपमा, समग्र रूपमा भन्न सकिँदैन।
हजुर
7 दिनमा पनि भनेदेखि 3 दिनमा कसरी त्यो कर्मबद्धले जान्छ त?
हजुर
अनि म चाहिँ यसरी भन्छु, किनभने सनकादि सनन्द सनत कुमारले पनि नारद मुनिलाई कथा सुनाउँदाखेरि
हजुर
सप्तै भनेर सुनाएको, सप्तै
हजुर
र एकमुखे पाठ गरेर यस्तै। अब त्यो त पुरानो लाइफमा त लायो भने जस्तो पनि हुन्छ, तर के हुन्छ भने त्यस्तै अप्ठ्यारो पऱ्यो।
हजुर
अब पितृहरूले अवगति भए, पितृले दुःख दियो, त्यस कारणले भन्दाखेरि एउटा कर्मबद्ध रूपले एक स्वरे पाठ भएर अनि कथा पनि त्यस्तै भएर गयो भनेदेखि पाठ गर्ने हो।
हजुर
तर तपाईँ गीत गाउनुहुन्छ, म गीत गाउँछु, उहाँ गीत गाउनुहुन्छ, उहाँ गीत गाउनुहुन्छ, अनि त्यो सुन्नेले कुन सुन्नुहोस् पाठ?
हजुर
अब 3 दिनमा त पाठ सकिँदैन, 4-5 जना हुन्छ पाठ गर्ने।
हजुर हजुर
अनि त्यो आफ्नो आफ्नो पाठले त त्यो कसरी त्यो पितृमुक्ति हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर 7 दिनमा सर गइयो भनेदेखि पाठ पनि सुनेर गए। अब विष्णु सहस्रनाम, जितेन्द्रियहरू मन्त्र, पितृलाई अभिषेक दिँदै यता कथा भन्नेले कथा सुनाउँदै गयो भने त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर। भनेपछि अब मलाई पनि त्यो विगतको दिनहरूको यस्तो कुराहरू मलाई थाहा थिएन, तपाईँले आज क्लियर गरिदिनु भयो र हामी सम्पूर्णलाई यो कुरा एकदमै चासोको विषय पनि रहन सक्छ होला जस्तो लाग्छ मलाई। अब गुरुजीले भनिदिनु भयो भने एकदमै राम्रो हुन्छ। 7 दिनको पुराण मात्रै लाउँदा मात्रै राम्रो खालको आफूले चिताएको पुग्छ, आफ्नो पितृहरूले पनि मुक्ति पाउँछन्। 3 दिन र नलाएर चाहिँ 7 दिनै लाउनुपर्छ भन्ने चाहिँ गुरुको मान्यता। हजुर, त्यो
म मेरो मान्नु त्यो शास्त्रको भनाइ पनि त्यही हो। त 3 दिनको चाहिँ के भने मैले पुराण गरिस् गरेँ भन्ने अर्थ मात्रै हो।
भनेपछि 3 दिनको पुराण लाउँदाखेरि कुनै पनि त्यसमा फाइदा छैन, लाउने हो भने चाहिँ 7 दिनै लाउनु बेटर हुन्छ भन्ने कुरा तपाईँको होइन?
खास नियमले भागवत भनेको 7 सप्ताह हो।
हजुर, धेरै धन्यवाद। त्यो 7 दिनको पुराण र 3 दिनको पुराणको विषयमा हाम्रो गुरुले छर्लङ्गै बनाइदिइ सक्नु भएको छ र यो कुरामा एकदमै अन्यलमा थियौँ हामी। म स्पेसली भन्नु चाहन्छु र मलाई यसको बारेमा त्यति थाहा थिएन, 3 दिनको पुराण के हो र 7 दिनको पुराण भनेको के हो भन्ने कुरो चाहिँ हाम्रो पूज्यवर गुरुजीले छर्लङ्ग बनाइदिनु भएको छ। काम गर्ने सिलसिलामा काम गर्दै जाँदाखेरि अब हुन्छ नि, भुटानमा पनि तपाईँले धेरै समय बिताउनु भयो, नेपालमा पनि धेरै बिताउनु भयो, अहिले हालमा आएर अमेरिकामा पनि तपाईँले एकदमै यो आध्यात्मिक क्षेत्रमा बिताइरहनु भएको छ। यो तिनवटा क्षेत्रलाई भुटान, नेपाल र अमेरिकालाई यसरी समग्रमा रूपमा तपाईँको आध्यात्मिक क्षेत्रले कतिको फरक ढङ्गले तपाईँले बिताउनु भयो, यो पनि हाम्रो दर्शक महानुभावहरूलाई छोटो यसलाई एक्सप्लेन गरिदिनुहोस् न।
भुटानमा पनि मैले यही कर्मलाई अघि बढाएकै हो। म चिराङको मान्छे हुँ। सुन्तले, लप्सीबोटे, बोक्रे, गोपिनी लिएर यता सर्बाङ, सिस्टी, गेलेफू लेखदार कच्छु गाउँसम्म पठन पाठन गर्दै हिँडेँ।
हजुर
दागाना, भाले गाउँ, टाँसीदिन सबै घुमेको।
हजुर
त्यहाँदेखि भएन अब नेपाल आएर पनि नेपालमा काठमाडौँसम्म आइयो, फिदिमसम्म पुग्यो, त्यहाँदेखि गएर मुडे संसारीसम्म पुग्यो, शङ्खसभा पुग्यो, त्यहाँदेखि भारतपट्टि गएर सिलगढी, त्यहाँदेखि सिलगढीबाट लगेर तेजपुर, शिलापथर, मणिपुर यहाँसम्म श्री भागवतको कथामा गइयो।
हजुर
त्यहाँदेखि भएन गुवाहाटी, सरलपाडा,
हजुर
यस्तै चर्चा हुँदै गएको छ। अनि अमेरिका आएर पनि अब पहिला वासिङटन सेटल, त्यहाँदेखि युटा, आइडोवा, त्यहाँदेखि लगेर गएर तल एरिजोना र यता पूर्वबाट न्यु ह्याम्पसायर, जर्जिया, सिकागो,
हजुर। भनेपछि समग्रमा भन्नुपर्दा धेरैवटा स्टेट तपाईँले अमेरिकामा घुम्नुभयो।
धेरै घुमिसक्यो।
तपाईँलाई म के सोध्न चाहेँ भने तपाईँ धेरै यात्रा गर्नुहुन्छ, तपाईँको अमेरिका भनेको यति ठुलो राष्ट्र छ, त्यहाँ विभिन्न ठाउँमा चाहिँ तपाईँको नेपालीहरू हुनुहुन्छ, हाम्रो हिन्दू सनातन धर्मावलम्बीहरू हुनुहुन्छ र त्यो ठाउँमा पनि धर्मशास्त्र अनुसार चाहिँ हामीले कर्मकाण्ड गर्नुपर्ने हुन्छ। त्यो हुन्छ नि यात्रा गर्दाखेरि कुनै कठिनाइ आएको, कुनै त्यस्तो खालको भोग्नु भएको छ कि छैन, त्यो मलाई हामीलाई अलिकति क्लियर गरिदिनुहोस् न।
त्यसको छैन अहिलेसम्म। त्यही त भने नि अघि अब मैले के भने अब जस्तै त्यस्तो अब एक्लै एक्लै जानु पर्यो भने व्हिलचेयरको टिकट हुन्छ।
व्हिलचेयरको टिकट हुन्छ, साथीभाइसँग जाँदाखेरि छँदैछ।
अब साथीभाइ जाँदाखेरि अब छँदैछ, त्यस्तो केही परेको छैन।
प्रायः जस्तो तपाईँ गाडीमा जाने यात्रा गर्नुहुन्छ कि हवाई यात्रा गर्न चाहिँ एकदमै धेरै गर्नुभएको छ?
कोही ठाउँ गाडीमा पनि गइयो, 16 घन्टासम्म गाडीमा गइयो।
हजुर,
धेरै जस्तो हवाई जहाजमै जाँदैछु।
हजुर, भनेपछि यात्रामा कुनै कठिनाइ छैन, एकदमै राम्रोसँगले तपाईँ व्यवस्थित तरिकाले पुग्नुहुन्छ र तपाईँलाई त्यहाँ पनि व्यवस्था पनि राम्रो हुन्छ।
छैन, राम्रै हुन्छ।
एकदम राम्रो कुरो। पक्कै पनि हाम्रो पूज्य गुरुजीहरूलाई जति पनि हामीलाई निडेड पर्सनहरू उहाँ हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा सेवा सुविधाहरू राम्रो भयो भने पक्कै पनि यो राम्रो हुनेछ। Thank you so much होइन, यस विषयमा पनि तपाईँले क्लियर गरिदिनु भयो। यो क्षेत्रमा काम गर्दै जाँदाखेरि कुनै दुःखको क्षण छ भने प्लिज यो पनि सेयर गरिदिनुहोस् न।
दुःखको क्षण मलाई छैन, किनभने जुन कुरो नियममा बसेर रुलले काम गर्नुपर्ने हुन्छ, कुनै दुःख छैन। कुन काम गर्ने रहेछ त्यसलाई सिद्धान्तरित गरेको छु,
एकदम भनेपछि दुःखको क्षण कुनै छैन।
छैन।
अब सुखको क्षण भन्नुपर्दाखेरि?
सुखको क्षण भनेदेखि अब साथीभाइहरू हुन्छन्, त्यस्तै पुरामा जाइन्छ, हाँसखेल गरिन्छ।
हजुर,
सुखको क्षण अब जसको दुःख छ, त्यो जसको कहाँ के छ त्यहीलाई अब उनीहरूलाई पनि राम्रो, आफूलाई पनि राम्रो भइरहेकै छ,
भइरहेछ। अझै आध्यात्मिक क्षेत्रमा अझै लागि पर्दाखेरि तपाईँले अझै कुनै नयाँ नयाँ सम्प्रदायहरूसँग बसेर उहाँहरूसँग पनि एउटा कुनै एउटा गेट टुगेदर भएर तपाईँले कुनै काम गर्नुभएको छ, कुनै त्यस्तो एउटा हुन्छ नि आध्यात्मिक क्षेत्रमा कुनै इन्भल्भ भएर काम गर्नुभएको छ कि छैन?
गरिन्छ, गरिएकै छ, गरिएकै छ।
गरिएकै छ।
प्रणामी सम्प्रदाय भयो, सनातन सम्प्रदाय भयो, मानव धर्म भयो, होइन, ती गरिएकै छ।
हजुर हजुर हजुर
अहिले हाम्रामा चलेर आएको त्यो प्रणामी सम्प्रदाय र मानव धर्म सम्प्रदाय, अरू त वैष्णवहरू श्री वैष्णव निमारीको वैष्णव छैन,
हजुर। भनेपछि समग्र रूपमा तपाईँहरूसँग सबैजना सम्प्रदायहरूसँग चाहिँ मिलेमतमा काम गर्नुहुन्छ।
गरिएको छ।
एकदमै राम्रो कुरो हो। यति धेरै अनुभव सुनाइदिनु भयो, यति धेरै यो कार्यक्रममा आएर चाहिँ हामीलाई साथ दिइरहनु भएको छ। यो त एकदमै हाम्रो लागि त एकदमै यो it's pleasure हो होइन। र पक्कै पनि हामीले दर्शक महानुभावहरूलाई चाहिँ गुरुको उपस्थिति भइसकेपछि गुरुकोबाट केही एउटा छोटो मिठो एउटा केही प्रवचन अथवा कुनै एउटा श्लोक अथवा कुनै एउटा शास्त्रीय एउटा भनाइहरू चाहिँ पक्कै पनि राख्नुपर्छ भन्ने पनि मेरो मान्यता हो। र शास्त्रीय श्लोक, वैदिक सूत्र तथा पौराणिक व्याख्याद्वारा कुनै एउटा हामीलाई 2 मिनटको एउटा सानो एउटा हुन्छ नि भनाइ राखिदिनु भयो भने एकदमै हामी गर्वान्वित महसुस गर्नेछौँ।
हस्। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। एकजना गुरु चेलाहरू सानो अलिकति जान्छ, गुरु चेलाहरू एकजना गुरु र चेला एक दिन जाँदै गरे, जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै बाटामा ठुलो जङ्गल थियो, त्यहाँ रात पऱ्यो।
हजुर हजुर
उता जान पनि सकेनन्, यता बस्न पनि सकेनन्। त्यस कारणले त्यही जङ्गलमा बास बसे। अब गुरु त 3 बजीदेखि जागा हुनुहुन्छ ब्रह्ममुहुर्तमै, चेलो त अनुभव छैन, सुत्नुभयो।
हजुर
सुतेर 3 गुरुजी अब त्यही जङ्गलमा सुते, गुरुजी रात 3 बजी उठेर ध्यानमा बसे। त्यही समयमा एउटा सर्प आएछ अरे।
हजुर
सर्प आयो अनि त्यहाँ सही गुरुजीले हेरिरहनु भएको सर्प आयो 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 आयो, त्यो चेलो सुतेकोपट्टि गयो। सर्पलाई अनि गुरुजीले सोध्नुभयो, त कहाँ हिँडेको भन्दाखेरि मैले यसलाई खाना हिँडेको। किन खान्छस्? मलाई पूर्व जन्म पहिलोको जन्म मलाई मारेको छ, यस कारणले गर्दा यसलाई खाना हिँडेको भन्छ सर्प। गुरुले हुँदैन, यो बालक छ, बुद्धि छैन, पढेको छैन, यसलाई खानु हुँदैन भन्दाखेरि म खान्छु, म त सर्पको जात हो, यसलाई यसको खुन नखाइ त म हुँदैन भन्नु थाल्यो। अनि यसको खुन खाने पनि तैँले भन्दाखेरि म यसको खुन नखाइकन मलाई शान्ति हुँदैन भनेपछि लो बस बक, म यसको खुन मलाई तँलाई दिलाउँछु, तर तैँले टोक्न पाउँदैनस् भनेपछि गुरुजी उठेर जानुभयो र एउटा पत्ता लिएर
हजुर
एउटा छुरी लिएर गएर चेलाकोमा यसो गरी थिच्नुभयो चेलालाई त यहाँको अलिकति छुरी चोट लगाउनु भयो। अनि त्यो पत्तामा खुन लगाएर लो लो खा, यस खा भनेर गुरुजीले त्यो सर्पलाई दिनुभयो।
हजुर
त्यो सर्पले त्यो खुन खाएर त्यतिबाट फर्केर गयो। अनि गुरुजी त अब औषधिवाला, थपक्क जानुभयो र एउटा वन झारपात औषध लिएर माडेर त्यसमा लगाइदिनु भयो।
हजुर।
लगाएपछि अनि त्यो घाउ जाति भयो, बिहान उज्यालो भयो, चेलो सुतिरहेको छ। अनि उज्यालो भएपछि चेलो उठेपछि यसो हेऱ्यो, तैँले के? अनि गुरुजीले सोध्नुभयो, नानी तिमीले के पायौ त, केही थाहा छ तपाईँलाई? भन्दाखेरि गुरुजी मैले केही थाहा पाइनँ, हजुरले यहाँ थिचेको थाहा छ, अरू केही भएन, मलाई केही थाहा छैन। एउटा सर्प आयो। अनि गुरुजीले भन्नुभयो सर्प आएको त तिमीलाई खाना भनेर
हजुर।
भनेर गुरुजीले भनेपछि म जान्दिनँ, तपाईँकै विश्वास छु म, गुरु पनि तपाईँ नै हो, गुरु ब्रह्मा गुरु विष्णु पनि तपाईँ हो, गुरु ब्रह्मा तपाईँ हो, गुरु विष्णु तपाईँ हो, गुरुदेव पनि तपाईँ हो, महेश्वर पनि तपाईँ हो, यो तन मन धन सबै गुरुमै अर्पण छ मेरो, म केही जान्दिनँ, मर्नु बाँच्नु तपाईँको म भरमा हिँडेको छु भनेर चेलाले भनेपछि गुरुजीले पनि अङ्कमाल गर्नुभयो हो।
हजुर।
अनि त्यहाँदेखि चेलो पनि रोयो
हजुर।
भन्ने कथा श्रीमद् भागवतमा आउँछ। त्यस कारणले गर्दा अब समय छैन। अनि त्यहाँदेखि फेरि मिलेर भोलिपल्ट उता गएको थियो अरे, सर्पले उसलाई चेलालाई पनि खान पाएन, सर्पको पनि रिस मेटियो, खुट खायो, गुरुजीले चेलालाई बचाउनु भयो।
हजुर। हजुर।
अनि चेलाले चाहिँ के भन्छ भने सबै कुरो गुरु नै हो भनेर गुरुपट्टि नै तन मन धन अर्पण गरेर त्यहाँदेखि बाटो लागे भन्ने सम्म कथा यहीँ नै राख्छु।
भनेपछि यति धेरै राम्रो खालको कथा सुनाइरहनु भएको थियो गुरुले, र हामीसँग विशेष गरी समय छैन। हामी एकदमै यस्तो कुराहरू, आध्यात्मिक कुराहरू सुन्नमा एकदमै रुचाउँछौँ होइन, तर हामीसँग समय हुँदैन वास्तवमा भन्नुपर्दाखेरि। र समयको मध्यनजर राखेर काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले धेरै धेरै यहाँबाट प्रसारण गर्न सकेनौँ, त्यसको लागि मलाई माफ गरिदिनु होला। र जाँदा जाँदै अब हामीसँग कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ र हाम्रो पूज्यवर गुरुजी शान्त रसाइली आज हाम्रो कार्यक्रम सेटमा हुनुहुन्छ र मैले उहाँ जस्तो व्यक्तिलाई पाउँदाखेरि र उहाँको एउटा गरिमय समय मैले पाउँदाखेरि म एकदमै भाग्यमानी महसुस गरेको छु। र गुरुजीलाई म आज यति धेरै तपाईँ हुन्छ नि कार्यक्रममा आइदिनु भयो अनि तपाईँको सारा तपाईँको 40 वर्षको यात्रा, जुन आध्यात्मिक यात्रालाई समग्रमा समेटेर चाहिँ हामीलाई आज यो भिडियोमा एउटा हुन्छ नि एक्सपिरियन्स, तपाईँको अनुभवहरू हामीलाई राख्ने मौका दिनुभयो। यसको लागि म धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै तपाईँले यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय हाम्रो दर्शक महानुभावहरू, श्रोतागणहरू यो भिडियो हेरेर विभिन्न ठाउँबाट हेरिरहनु भएको छ भिडियो, र उहाँहरूको लागि तपाईँको जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई?
स्वस्ति नेन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति न बृहस्पतिर्दधातु। गोपी गजमेरज्यूको युट्युब च्यानलमा अब के जाँदा जाँदैमा के हाम्रो भक्तजनहरूलाई के भन्न चाहन्छु भने सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति ओम शान्ति ओम शान्ति।
धन्यवाद, तपाईँले एउटा गरिमय समय दिनुभयो, आज तपाईँको बहुमूल्य समय हामीलाई खर्चिनु भयो नि, यसको लागि तपाईँलाई मुरी मुरी हृदयबाट तपाईँलाई धेरै धेरै अन्तर हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र तपाईँ जस्तो एउटा वरिष्ठ बुद्धिजीवी व्यक्ति यो आध्यात्मिक क्षेत्रमा मात्रै नभएर अरू नभएर तपाईँको निजी जीवनबाट पनि तपाईँले समाजलाई धेरैभन्दा धेरै सहयोग गर्दै आउनुभएको छ र तपाईँको गरिमय उपस्थितिको लागि र यो महत्त्वपूर्ण समयको लागि हामी हाम्रो होल इन्टायर टिमले धेरै धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छ। र जाँदा जाँदै कार्यक्रमबाट मैले बिदा लिनुपर्ने हुन्छ। म गोपी गजमेर, साथसाथै आज मेरो गेस्टको रूपमा आउनुभएको छ श्रद्धेय गुरुजी श्री शान्त रसाइलीज्यू, फेरि भेट्ने मौका मिलोस् भन्दै म यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।
नमस्ते, धन्यवाद, प्रणाम।
हजुरहरूलाई यो भिडियोमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु र धेरै धेरै धन्यवाद। यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँले पनि आफ्नो यो भिडियो हेरेर महत्त्वपूर्ण समय खर्चिरहनु भएको छ। Thank you so much, bye.
हस्।